छोराले ल्याउन पारि।
म भन्छु त।
हिरोनी नै बेला परेछ।
What a pleasant surprise.
तर आफूले रोक्न नसकेर म गाडीमा भए पनि आएँ होइन। अब यति बेला भइसक्यो। सो तपाईँहरू अहिले आराम गर्ने टाइममा पनि कस्तो चाहिँ बनाएको रहेछ त भनेर आफ्नो टाइम निकालेर आफ्नो रेस्ट गर्ने एउटा टाइम थियो, त्यो टाइमलाई छोडेर आएर चलचित्र परान हेरिदिनु भयो। तपाईँहरूलाई चलचित्र हेरेर कस्तो महसुस भइरहेछ, कस्तो महसुस भयो? परान चलचित्रले कहीँ कतै तपाईँहरूको मन मस्तिष्क छुन सफल भएको छ भने कोही तपाईँहरूको छरछिमेक, आफ्नो परिवारजन, छोराछोरी कोही छुटाउनु भएको छ भने, यहाँको बाहेक कसैले छुटाउनु भएको छ भने उहाँहरूलाई तिमीहरूले परान चलचित्र हेर्नुपर्छ भनेर भनिदिनु होला। अनि चितवनवासी हजुरहरूले दिनुभएको मायाको लागि म एकदम धेरै धेरै आभारी छु। धन्यवाद हजुर।
Love you.
म यहाँ बस्छु, म एउटा फोटो लिन सक्छु हजुरहरूसँग?
अलिक अगाडि जानुपर्ने सेन्टरमा।
12 वर्ष कान्छी बिहे गरेको, सेतै पो फुलिसकिछ मेरी केटी।
आफ्नो फुलेको कपाल चाहिँ ऐनामा देख्नुहुन्न? 50 वर्ष भइसक्यो बिहा भएको, बल्ल आज मेरो फुलेको कपाल देख्नुभयो।
मैले कल भयो नि चलाएको छु, तैँले चलाउने भनेको त्यही टिकटक र थुत्रो त हो।
तिमीले कल चलाएको भन्दा धेरै पैसा म टिकटक चलाएर कमाएर देखाइछु, हेर्दै जाऊ न, 1000 फलोवर्स त पुग्न देऊ।
त्यत्रो कमाउनलाई त थुतुनो पनि त हिरोइन जस्तो हुन पर्यो नि।
छोरीलाई हिरोनी बनाउने नि त। ठिक छ।
नमस्कार कान्छा बाहुन बर्जु।
जमाना त हुँदासम्म मलाई कुनै रोगले समाउनु, त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ। ऊ यो माउरी हाम्रो घरको हो, तैँले पनि चिन्ने घर, सधैँ मेरो भर परेर हुन्न।
होइन धर्मस भाइ, तपाईँ घरको माउरीले सुरुवाल लाउँछ नि क्या, फ्याट्टै चिन्नुहुन्छ त।
खुबी चाहिन्छ।
जेठा विदेश जाने कि नजाने त?
हाम्रो त लाइफ विदेशै यही हो, नेपालै विदेश हो।
कान्छा
हाम्रो कहानी देखेर फिल्म बनाएर रहेछ यसले। हाम्रो कहानी देखेर फिल्म बनाएर रहेछ।
बुवा, छोरालाई विदेश पठाउने कि नपठाउनु त? बुवा?
भविष्यको लागि जान्दैन रोक्ने कुरो भएन, अब जान्दैन
मम्मी।
मिश्री खाने?
मिश्री
गुलियो मिश्री। ल।
ओइ, नचिनेको मान्छेले दिएको खानेकुराहरू खानुहुन्न भनेर स्कुलमा सरले भन्नुभएको होइन?
पर्ला भन्ने डर। हेर सहरको बिजोग, त्यस्तो फराकिलो ठाउँमा जन्मेर यस्तो साँघुरो ठाउँमा बस्ने लोभ गर्छ।
हेलो हेलो दिदी, आज हामी कहाँ आएको?
आज सबैजना रोको रोइ गरेर देखेर कस्तो रहेछ रोको फिल्म भन्ने हेरेर आएको, नाम पनि थाहा छैन।
बुवा मम्मीको साथमा सबै दाई भाउजू भिनाजु छोरीहरू सेजुन हामी सबजना आज परान मुभी हेर्न आउँदैछौँ। मेरो छोराहरू सङ्गीता रुना हो कि दिदी रुमाल बोकी ल्याएछौ नि? भाउजू रुमाल भाउजूले पछाडि बोकी ल्याउनु भएछ। दाइ।
रुमाल खै?
हामी त नेपाल लभर हो, रुन्न हामी। जो विदेश जान्छ तिनीहरू रुनी हुन्।
म त बुढा आमाकै साथमा छु होइन?
हो।
हाम्रा यहाँ छोरा बुहारी हुनुहुन्छ, उहाँ चाहिँ सबै बुढा आमाकै साथमा हुनुहुन्छ।
अनुहार त धुम्यो त फेरि।
यतै बसु भन्छेस्, खोइ सकेला र? न कसैले चिन्छ न कसैले बोल्छ, मान्छे पनि मान्छे होइनन् जस्तो लाग्यो मलाई।